बाट विरक्तिएर अनि सबै आफन्तहरूबाट तिरस्कृत भएका उनी घरबार छोडेर हिँडे। यसरी कदरेले आफ्नो सम्पत्ति सकिएको चिन्ताले घरै पनि छोडेर हिँड्नुपर्ने अवस्था भयो। उनी तपस्वीको रूप धारण गरेर भिक्षा माग्दै खाँदै हिँडिरहे। समय बित्दै जाँदा चिन्ता र पीरले गर्दा उनको घाँटी रोकिएर बोली पनि बन्द हुन पुग्यो। बोल्न नसक्ने भएर झन ठुलो पीडामा परेका उनले भन्न लागे कि धर्मको लागि पनि नहुने, उपभोगको लागि पनि नहुने, त्यो मेरो जस्तो धन अरूको पनि कति होला, त्यसले पनि मैले जस्तै दुःख अवश्य पाउनेछ। जसरी मैले यो शरीरलाई दुःख दिएँ त्यसलाई पनि मलाई जस्तै दुःख हुनेछ। वास्तवमा ती कदरेले आफ्नो धन कहिले पनि कल्याणदायक काममा प्रयोग गर्न सकेनन्। त्यसैले यस्ताको धन यो लोकमा सन्तानको लागि र मरेपछि नर्क जानको लागि मात्र हुन्छ। जसरी सेतो कुष्ठरोगले आफ्नो रूपलाई नाश गरिदिन्छ, त्यसै गरी थोरै पनि लोभले गर्दा कीर्ति हुनेहरूको राम्रो कीर्तिलाई र गुणीजनको प्रशंसायोग्य गुणलाई पनि नाश गरिदिन्छ। धन आर्जन गर्न र बढाउन मान्छेले धेरै प्रयास गरिरहनुपर्छ। धन बढी भएपछि त्यसको नाश पो हुन्छ कि भन्ने चिन्ता र भ्रम पैदा भइरहन्छ। धन प्राप्तिको लागि मानिसले झुटो बोल्ने, चोरी गर्ने, हिंसा गर्ने, रिस गर्ने, अर्कालाई फुटाउने, अरूसँग शत्रुता बढाउने, अहङ्कार बढाउने, अविश्वास गर्ने, परस्त्रीमा लाग्ने र मदिरा पिउने जस्ता नीच काम गर्न थाल्छ भनेर पण्डितहरूले भनेको कुरा नै हो रहेछ। यही धनको कारणले दाजुभाइ, पत्नी, पुत्र, पितृ, मित्र, अन्य प्रेमी र सम्पूर्ण आफन्तहरू पनि शत्रु हुँदा रहेछन्। थोरै धनको लागि मात्र पनि क्रोधले जलेर मानिसहरू उत्तेजित भई चाँडै नै मित्रतालाई त्याग्न पुग्दा रहेछन्। देवताहरूले पनि चाहना गर्ने ब्राह्मण कुलवंशमा जन्मेर पनि मैले यस्तो कुलको जन्मलाई अपहेलना गरेर जसले आफ्नो कल्याण गर्दैन त्यो पनि अशुभ गति मात्र प्राप्त हुँदो रहेछ। जति धनी भए पनि आफूले प्राप्त गरेको धन आफ्ना पितृलाई, देवतालाई, ऋषिहरूलाई र आफ्ना सन्तानहरूलाई भाग नलगाउँदा वा आफूले समेत उपभोग गर्न नसक्दा त्यो मानिस तल झर्ने रहेछ। मानिसहरूले आफूले प्राप्त गरेको धनलाई आफू मोक्ष हुने काममा लगाउनु पर्दो रहेछ। तर म जस्तो बेहोसी मानिसले केही पनि गर्न नसक्नाले अहिले दुःख पाइरहेको छु। अब वृद्ध अवस्थामा म के नै गर्न सक्छु र? कालले गाँजिसकेपछि कुबेरै भए पनि उसको धनले केही काम गर्न सक्दो रहेनछ।